नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
एनसेल प्रकरणमा राजनैतिक नेतृत्व, व्यापारी र कर्मचारीको मिलेमतो रहेको कांग्रेस नेता कोइरालाको आरोप। भ्रष्टाचार मौलाउँदा व्यवस्थाप्रति जनताको वितृष्णा बढेको दावी।
एमालेको एकल बहुमत आए मात्रै देश समृद्ध हुने अध्यक्ष ओलीको दावी। एमाले सरकारबाट हटेपछि देशमा अस्थिरता, अराजकता र अशान्ति बढेको जिकिर।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 55 किलो गाँजा बरामद। गाँजा ल्याउने शंकास्पद फर्ममाथि नेपाल प्रहरीको लागूऔषध नियन्त्रण ब्यूरोले छानबिन गर्दै।
उत्तरी गाजास्थित शेजैयामा 3 जना बन्धकहरूमाथि इजरायली सेनाद्वारा गोली प्रहार, पहिचान गलत भएको सेनाको स्वीकार, इजरायली नागरिकहरूद्वारा विरोध प्रदर्शन।
र वीरगञ्ज युनाइटेडलाई हराउँदै पोखरा थन्डर्स नेपाल सुपर लिगको दोस्रो स्थानमा उक्लियो। वीरगञ्ज युनाइटेड 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले भ्रष्टाचारमा राजनैतिक दलहरू डुबेका कारण विभिन्न प्रकरणहरू सार्वजनिक भइरहेको बताउनु भएको छ। विराटनगरमा शनिबार दधिराज सुवेदी पुरस्कार प्रतिष्ठानले आयोजना गरेको पुरस्कार समर्पण कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले राजनैतिक नेतृत्वको साटगाट नभएसम्म ठूला ठूला भ्रष्टाचार हुनै नसक्ने बताउनु भएको हो। उहाँले अहिले मुलुकका राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा अराजकता बढेको बताउनुभयो। एनसेल प्रकरणमा राजनैतिक दलका नेता, व्यापारी र कर्मचारीको मिलोमतोमा अरबौं रुपैयाँको भ्रष्टाचार भएको उहाँले बताउनुभयो। नेता कोइरालाले राजनैतिक दलको नेता र नेतृत्वका कारण व्यवस्थाप्रति नै जनताको वितृष्णा बढेकाले सचिएर अघि बढ्नुको विकल्प नभएको धारणा राख्नुभयो।
नेतृत्व अहिले सञ्चालन गर्ने, अहिले राज्य सञ्चालन गर्ने पार्टीको होस् या कुनै पनि राजनीतिक दलका नेतृत्वहरूको अकर्मण्यताले र गलत क्रियाकलापले यो निराशाहरू भएको र अहिले एनसेल आएको छ, अरबौं रुपियाँको भ्रष्टाचार भन्छौँ हामी। अरबौं रुपियाँको भ्रष्टाचारमा राजनीतिक दल, राजनीतिक नेतृत्व, व्यापारी र तपाईको कर्मचारी नमिलिकन यत्रो ठुलो भ्रष्टाचार हुनै सक्दैन, कुनै पनि देशमा हुँदैन।
कार्यक्रममा 51,000 राशिको भाषा साहित्य पुरस्कार वरिष्ठ साहित्यकार भागीरथी श्रेष्ठलाई र 25,000 राशिको राष्ट्रिय पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार धर्मेन्द्र झालाई प्रदान गरिएको छ। देशमा भइरहेका एकपछि अर्को प्रकरणले गर्दा अहिले सरकारमाथि बारम्बार प्रश्न उठ्दै आएको छ। एनसेल प्रकरण, सुन प्रकरण जस्ता भ्रष्टाचारका काण्डहरूले अहिलेको सरकारप्रतिको विश्वसनीयतामा घट्दै गएको छ। सत्तामा रहेको प्रमुख दल नेपाली कंग्रेस नै अहिलेको सरकारको काम कारबाहीबाट सन्तुष्ट छैन। अहिलेको सरकार र संसदले सफलतापूर्वक काम गर्न नसकेको भन्दै कंग्रेसका नेताहरू मात्र नभई गठबन्धनका अन्य दलहरूले समेत सरकारको कामप्रति असन्तुष्टि जनाएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार गठनका क्रममा सरकार सुशासन, भ्रष्टाचारमा शून्य सहनशीलता र जनताका मुद्दामा दृढताका साथ लागि पर्ने बताए पनि व्यवहारिक रूपमा त्यस्तो भएको पाइँदैन। सरकार गठन भएको एक वर्ष पुग्न लाग्दासम्म प्रधानमन्त्री दाहालले आफूले प्रतिबद्धता गरेका कुरा पूरा गर्न नसक्दा सत्ताधारी दलहरू नै सरकारप्रति असन्तुष्टि जनाउँदै आएका छन्। सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेस बारम्बार सरकारका काम कारवाहीप्रति असन्तुष्टि जनाउँदै आएको छ। कांग्रेसका संस्थापन इतर समूहका नेताहरू सरकारको विकल्प खोज्नुपर्ने पक्षमा उभिएका छन्। सरकारले भ्रष्टाचार, सुशासन र आम जनजीविकाका सवालमा काम गर्न नसकेको भन्दै नेतृत्व परिवर्तनको माग कांग्रेसभित्र सार्वजनिक रूपमै उठ्दै आएको छ।
वर्तमान सरकार र संसदले सफलतापूर्वक काम गर्न चुकेको इतर समूहका नेताहरूको भनाइ छ।
भ्रष्टाचार विरोधी अभियानलाई सशक्त रूपले अगाडि बढाउनु पर्यो। त्यो सँगसँगै चाहिँ विधिविहीनताको अन्त्य गर्ने कबुल गर्नु पर्यो। हामी सुशासन सुशासन भन्छौँ, तर सुशासनको ठाउँमा ठाउँमा हरेक ठाउँ विधि तोडिएको अवस्था जुन छ र सरकारको उपस्थितिलाई पनि कसरी प्रभावकारी गर्न सकिन्छ। अहिले वास्तवमा भन्ने हो भने सरकार पनि सफल हुन सकेका छैन, संसद पनि सफलतापूर्वक सञ्चालन नहुन सकेको स्थिति छ।
गठबन्धनभित्र कांग्रेस मात्र होइन, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका पार्टी पनि सरकारको कामप्रति सन्तुष्ट छैनन्। जसपाले त सरकारको काम गतिशील नभएको भन्दै 53 बुँदे सुझाव पत्र सरकारलाई बुझाएको छ। यता नेकपा एकीकृत समाजवादी पनि दाहाल नेतृत्वको सरकारले गरेको काममा सन्तुष्ट छैन। नेकपा यसले सरकारले आत्मनिर्भर अर्थतन्त्र निर्माण र भ्रष्टाचारीको मुहान नै बन्द गर्ने प्रणाली सुधार गर्न नसकेको आरोप लगाएको छ। प्रत्येक दिन नयाँ काम गरेर देखाउने प्रतिबद्धता जनाएका प्रधानमन्त्रीको त्यो स्पिरिट अहिले नदेखिएको नेकपा यसका नेताहरूको भनाइ छ।
सरकार गठन हुँदाखेरि प्रधानमन्त्रीले जुन इच्छा शक्तिका साथ म प्रत्येक समय प्रत्येक दिन नयाँ काम गरेर देखाउँछु, मलाई फुर्सद लिने छुट छैन भनेर जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यो अनुसार हेर्ने हो भने त्यो स्पिरिटमा सरकार अगाडि बढेको देखिँदैन। सुरुका दिनमा भ्रष्टाचारका विरुद्धमा, सङ्गठित अपराधका विरुद्धमा सरकार निकै आक्रामक भएको जस्तो देखिन्थ्यो। अहिले सरकार त्यसमा पनि सम्झौता गर्दैछ कि जस्तो देखिन्छ। यो सरकारले जसरी यसलाई रिकभर गरेर आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने दिशामा काम गर्नुपर्ने हो, यसले यो काम गर्न सकेन। यसको एउटा कमजोर पक्ष।
सरकारमा रहेका मन्त्रीहरूले नतिजामुखी काम गर्न नसकेको भन्दै मन्त्री फेरबदलका विषयहरू पनि चर्चामा आएका छन्। यद्यपि प्रधानमन्त्री दाहालले भने यसप्रति प्रभावकारी भूमिका निभाउन सकेका छैनन्। आम जनसवालका विषयमा सरकारले प्रतिबद्धता जनाए जसरी काम गर्न नसकेको कुरा स्वीकार्दै सरकार र मन्त्रीहरूबारे उठेका सवाललाई सकारात्मक रूपमा लिएर सत्ता साझेदार दलहरूबीच छलफल गर्ने माओवादी नेताहरूको भनाइ छ।
सरकारको र खास गरिकन मन्त्रीहरूको पर्फर्मेन्सलाई लिएर कङ्ग्रेसभित्र त्यो छलफल छ नै। त्यसैले मन्त्रीहरूको कार्य सम्पादन कस्तो भयो भनेर छलफल हुनुलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। मन्त्रीहरूकोबाट जवाफदेहिता र परिणाम आएन भन्ने कुरालाई गठबन्धनै तलमाथि हुन्छ कि भन्ने तहबाट बुझ्न आवश्यक छैन। अहिलेलाई यो गठबन्धन जान्छ, 5 वर्षसम्म यो गठबन्धन जान्छ, त्यसमा हामी धेरै तरङ्गित हुनु हुँदैन। सरकारका तर्फबाट चाहिँ सर्भिस डेलिभरी, कार्य सम्पादन चाहिँ प्रभावकारी हुन जरुरी छ। सरकारको र मूलत मन्त्रीजीहरूको पर्फर्मेन्सका बारेमा जे सवालहरू उठेका छन् यसलाई स्वीकार गरेर राम्रोसँग सरकारभित्र र सत्ता साझेदार गठबन्धनभित्र छलफल गरेर सरकार र सरकारभित्रका मन्त्रीजीहरूको प्रभावकारी भूमिकाका बारेमा छलफल गर्नुपर्छ।
सरकारले गरेको अपजसको भारी आफ्नो पार्टीले बोक्न नसक्ने कांग्रेसका महामन्त्रीले बताउँदै आएका छन्। संविधानको मूल मर्मलाई रक्षा गर्न कांग्रेसको नेतृत्वमा सरकार चल्नुपर्ने कांग्रेसका इतर समूहका नेताहरूको दावी छ। गठबन्धनभित्रकै दलहरू सरकारप्रति असन्तुष्टि जनाइरहेका बेला प्रमुख प्रतिपक्षी दल पनि सरकारको खोइरो खन्न पछि परेको छैन। आफ्नै अयोग्यताले गर्दा अहिलेको सरकार असफल भइसकेको भन्दै 84सम्म टिक्न नसक्ने अवस्था रहेको प्रमुख प्रतिपक्षी दल एमालेको आरोप छ।
यस देशमा एउटा राष्ट्रिय शक्ति मजबुत भएन भने, यस देशमा सुशासन र विकासको पक्षधर शक्ति विकास भएन भने, यस देशमा हामीले शान्ति सुव्यवस्था कायम गर्न र एकताबद्ध भएर राष्ट्र निर्माणको कामलाई अगाडि बढाउन सकेनौँ भने देश बर्बाद हुँदैछ। आफ्नै अयोग्यताले 84सम्म टिक्ने सक्ने अवस्था छैन। त्यसबाट यो सरकार असफल भइसकेको छ। त्यहाँसम्म पुग्न सक्ने अवस्था होइन, कुहेको फल जस्तै आफै झर्ने अवस्था छ यो सरकार।
गठबन्धनभित्रकै दलहरू सरकारको कामप्रति सन्तुष्ट नदेखिँदा प्रधानमन्त्री दाहाललाई सबैलाई रिझाएर सरकार सञ्चालन गर्न अप्ठ्यारो पर्दै गएको छ। यो एक वर्षको अवधिमा सरकारले गरेका कमी कमजोरीबारे समीक्षा गर्दै आम जनसवालका विषय सम्बोधन गर्न सरकार उदासीन बन्न नहुने जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेसका शीर्ष नेताहरूले राष्ट्रिय सभाको अध्यक्ष बन्न दौडधुप सुरु गरेका छन्। माघ 11 गते हुने निर्वाचनमा सत्ता गठबन्धनको पल्ला भारी पर्ने भए पनि कंग्रेसका शीर्ष नेताहरूले लबिङ सुरु गरेका छन्।
सभापति शेरबहादुर देउवाले आफू निकटका नेताहरूलाई राष्ट्रिय सभाको सदस्य हुँदै अध्यक्ष बनाउने तयारी गरेका बेला संस्थापन इतर समूहका नेताहरूले भने नयाँ र क्षमतावानलाई अवसर दिन सभापति देउवालाई दबाब दिँदै आएका छन्। अमृत ढकालको रिपोर्ट।
राष्ट्रिय सभाको निर्वाचन नजिकिएसँगै नेपाली कांग्रेसका शीर्ष नेताहरूले राष्ट्रिय सभाको सदस्य बन्न लबिङ सुरु गरेका छन्। निर्वाचनमा सत्ता गठबन्धन मिलेरै निर्वाचन लड्ने र रिक्त हुने सबै सिट गठबन्धनको पोल्टामा पर्ने भएपछि कांग्रेसका पदाधिकारी र पूर्व पदाधिकारीहरू राष्ट्रिय सभामा जान दौडधुप बढाएका हुन्। पूर्व उपसभापति गोपालमान श्रेष्ठ, पूर्व महामन्त्री कृष्ण सिटौला, सहमहामन्त्री डिना उपाध्याय, फर्मुल्ला मन्सुर, सुजता कोइराला लगायतका नेताहरूले सभापति शेरबहादुर देउवासँगको भेटवार्ता बाक्लो पारेका छन्। कलाकार निर शाह पनि कांग्रेसको कोटाबाट राष्ट्रिय सभा सदस्य बन्न दौडधुप बढाएका छन्। पूर्व उपसभापति गोपालमान श्रेष्ठ र पूर्व महामन्त्री कृष्ण सिटौला त राष्ट्रिय सभाको अध्यक्षको लागि लबिङ सुरु गरेका छन्। झापा क्षेत्र नम्बर 3 बाट लगातार दुई पटक पराजित सिटौला राष्ट्रिय सभा अध्यक्ष बन्ने लबिङ सुरु गरे पनि शुक्रबार कांग्रेस कार्य सम्पादनको बैठकपछि सञ्चारकर्मीले तपाई राष्ट्रिय सभामा जान खोजेको हो भन्ने प्रश्न गर्दा उनी तर्किए।
राष्ट्रिय सभामा तपाईँको चर्चा छ नि?
अहिले म जाउँला।
राष्ट्रिय सभाको निर्वाचनमा सपोज चुनाव हारेका व्यक्तिहरूलाई उठाउनु हुन्न भन्ने कुरा पार्टी
त्यो अरूलाई सोध्ने भाइ।
यहाँ आकाङ्क्षी हो कि होइन?
निर्वाचनमा टिकट वितरण गर्ने बेला होस् अथवा पार्टीबाट मन्त्री बनाउने बेला होस्, सभापतिले आफू पक्षका नेतालाई मात्र अवसर दिएको भन्दै संस्थापन इतर समूहका नेताहरूले देउवाको चर्को आलोचना गर्दै आएका छन्। बुधबार बसेको संस्थापन इतर समूहको बैठकले पनि राष्ट्रिय सभाको निर्वाचनमा क्षमतावान र अवसर नपाएकाहरूलाई मात्र पठाउन सभापति देउवालाई दबाब दिने निर्णय गरेको छ। अहिले चर्चामा आएका शीर्ष नेताहरूले बारम्बार अवसर पाइसकेको र पार्टीको कार्यसम्पादनमा पनि निकै कमजोर देखिएको भन्दै उनीहरूलाई थप अवसर दिन नहुने उनीहरू बताउँछन्।
सहभागी गराउनु हुँदैन, किनभने उहाँहरूको कार्य सम्पादन मुलुकले हेरेको छ, पार्टीले हेरेको छ। के चमत्कार गर्नुभयो उहाँहरूले? हिजो बार बार अवसर पाउँदा मुलुकका लागि, डेमोक्रेसीका लागि, पार्टीका लागि के चमत्कार गर्नु? कार्य सम्पादन सबभन्दा खराब छ, राजनीतिक जागिर खाए जस्तो छ। अनि अहिले चाहिँ फेरि अवसर दिनुपर्ने कारण के हो? त्यो स्पष्ट चाहियो नि त कारण।
यो विषयमा के पार्टी सभापति दबाब बढाउने हो?
पार्टी सभापतिलाई अब यहाँ त उपसभापति महामन्त्रीहरू पनि हुन्छन्, केन्द्रीय समितिका कार्य सम्पादनका नेताहरू हुन्छन्, उहाँहरूले यो विषयमा जिब्रो नचपाइकन स्पष्ट कुरा गर्नु पर्यो। पार्टीलाई चाहिँ त्यो ठाउँमा उभ्याउनु पर्यो, सही ठाउँमा उभ्याउनु पर्यो।
यता संस्थापन पक्षका नेताहरूले भने पार्टीले आवश्यक ठानेका व्यक्ति नै राष्ट्रिय सभामा जाने दावी गर्छन्।
पार्टीले आवश्यकता महसुस गरेका व्यक्तिहरूलाई राष्ट्रिय उसमा पठाउने हो, जहाँ देशको समस्याहरू, जनताका समस्याहरू, पार्टीका नीतिहरूलाई ध्यानमा राखेर त्यहाँ प्रस्तुति गर्न सक्ने, देश र जनताको लागि लडाईँ लडेका मान्छेहरू, अनुभव भएका मान्छेहरू मध्ये पार्टीका 101 कार्यकर्ताहरू छन्, त्यसमध्येबाट पार्टीले निर्णय गरेर पठाउँछ।
क्षमतावान र अवसर नपाएकालाई राष्ट्रिय सभामा पठाउनु पर्ने आवाज कांग्रेसभित्र चर्कोसँग उठे पनि राष्ट्रिय सभाको अध्यक्षका लागि भने पाको र अनुभवी नेतालाई पठाउनु पर्नेमा सबै सकारात्मक छन्। राष्ट्रिय सभा अध्यक्षको लागि अहिले सभापति शेरबहादुर देउवाका दाहिने हात मानिने गोपालमान श्रेष्ठ र कृष्ण सिटौलाको नाम चर्चामा छ। तर बारम्बार निर्वाचन हारेकालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउँदा त्यसले राष्ट्रिय सभाको गरिमामा प्रश्न उठ्ने भन्दै कृष्ण सिटौलालाई राष्ट्रिय सभामा लैजान नहुने मत बलियो बन्दै गएको छ। आगामी फागुन 20 गते राष्ट्रिय सभामा रिक्त हुने 20 सिटमध्ये कांग्रेसका 4 सिट खाली हुँदैछन् भने एमालेका 8 सिटमा सत्ता गठबन्धनबीच भागबण्डा हुँदैछ, जसमध्ये कांग्रेसले कम्तीमा पनि 4 सिटमा दावी गरेको छ। यसो हुँदा कांग्रेसको भागमा 8 सिट पर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको एकल बहुमत आए मात्रै देश समृद्ध हुने दावी गर्नुभएको छ। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको क्रममा शनिबार फिदिममा आयोजित वृहत आमसभामा ओलीले एमालेको एकल बहुमतले मात्रै राष्ट्रिय स्वाभिमान र विकासको समृद्धि आउने बताउनु भएको हो। एमाले सधैँ राष्ट्रियताको रक्षाको पक्षमा रहेको बताउँदै ओलीले जनताको मनोबलमाथि उठाउन र विश्वास बढाउन समृद्धिका लागि संकल्प यात्रा सुरु गरेको बताउनुभयो। उहाँले एमाले सरकारबाट हटेपछि देशमा अस्थिरता, अराजकता र अशान्ति बढेर गएको बताउनुभयो। एमाले फुटाउने र सिद्ध्याउने प्रयास गरिएको भए पनि एमाले त्यसलाई चिर्दै देशको पहिलो राजनैतिक शक्ति बनेको उहाँले बताउनुभयो।
हाम्रो कोही साथीहरूलाई जेलमा राखिएको छ। कङ्ग्रेस भयो भने छुट्छ, कङ्ग्रेस भयो भने त्यही विषयको मन्त्री भए पनि छुट्छ, तर एमालेमा लागेको छ भने एमालेमा लागेको रिसले कोही मान्छे छुट्दैन। त्यस्तै छ काङ्ग्रेसको कानुनी फाँटको नेता न्यायाधीश नियुक्ति हुन्छ अनि इन्साफ कहाँबाट हुन्छ? राजनीतिक नियुक्ति हुन्छ अनि इन्साफ कहाँबाट हुन्छ? त्यसकारण हामी चाहन्छौँ हामीले लडाइँ गरेर ल्याएको, बलिदान दिएर ल्याएको, सङ्घर्ष गरेर ल्याएको, दुःख कष्ट गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा हुनुपर्दछ।
उहाँले एमालेको एउटै उद्देश्य र गन्तव्य देशको हित भएको बताउनुभयो। आर्थिक हिसाबले देशमा उत्पादन घटेको, युवा विदेश पलायनको दर बढेको र युवालाई सरकारले देशमा बस्ने आधार नै दिन नसकेको उहाँले बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चाँडै मिसन 2080 सार्वजनिक गर्ने बताउनु भएको छ। शनिबार राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ क्षेत्र नम्बर 9 ले नैकापमा आयोजना गरेको खुला सभामा लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन 84मा दलहरूको आँखा लागेकाले चाँडै मिसन 80 सार्वजनिक गर्ने बताउनु भएको हो। उहाँले मिसन 84लाई जनताले साथ दिए एकैपटक व्यथितिलाई अन्त्य गर्न सक्ने दावी गर्नुभयो। उहाँले मिसन 84मा अन्य दलको दावा हो भने 84सम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकार चलाउन दिए 84मा प्रचार नगरी निर्वाचन लड्ने जिकिर गर्नुभयो। उहाँले हरेक दिन एउटा एउटा काण्ड आउने गरेकोले विरोध र आन्दोलन गरेर साथ दिन नहुने बताउनुभयो। त्यस्तै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै निर्वाचन लड्ने भन्दै अन्य दलहरूले आगामी राष्ट्रिय सभा निर्वाचनमा एक्लै चुनाव लड्ने आँट गर्न नसकेको जिकिर गर्नुभयो। ठूला भनिएका दलहरूले मदन बेबीको नाम बेच्ने गरेको बताउँदै लामिछानेले आफूहरूसँग सुशासनको एजेन्डा मात्र भएको बताउनुभयो। सभापति लामिछानेले नेताहरूले आफन्तलाई भागभण्डा गरेर देश डुबाएको आरोप लगाउँदै अब ठूला दलका कुनै नेताले देश बनाउँछ भनेर विश्वास गर्न नसकिने धारणा राख्नुभयो।
उनीहरूको बारेमा धेरै बोलेर म तपाईँको र आफ्नो अमूल्य समय खर्च गर्नेवाला किन पनि छैन भने मलाई अब ती ठुला दलका कुनै पनि नेतासँग एक रत्ती विश्वास छैन। तिनले यो देश बनाउँछन् भन्ने कुरामा मलाई एउटा पनि विश्वास छैन। मिसन 84मा यिनको आँखा लाग्यो, यिनैलाई उपहार दिन म तयार छु। मिसन 80 चाँडै सार्वजनिक गर्ने कुरा फेरि पनि भन्न चाहन्छु। त्यो मिसन 80मा आँखा लगाएछन् भने चाहिँ फेरि म तपाईँहरूसँग कुराकानी गरौँला।
उहाँले आगामी निर्वाचनमा जनताले चुनेरै पठाएका व्यक्तिलाई उम्मेद्वार बनाउने घोषणा गर्दै आफ्नै एजेन्डा र मुद्दा बोकेर अगाडि बढ्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले बहुसंस्कृतियुक्त लोकतान्त्रिक समाज निर्माणबाट मात्र राष्ट्रिय एकता बलियो हुने बताउनु भएको छ। ललितपुरको थेचोमा नवदुर्गा भवानी देवी 12 वर्षीय जात्रा समापन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक भएकाले सांस्कृतिक परम्पराहरूले नेपालको राष्ट्रिय एकता र अखण्डतालाई बलियो बनाउने बताउनु भएको हो। मुलुकका समृद्धशाली मूर्त र अमूर्त सांस्कृतिक धरोहर सम्पदाहरू राष्ट्रिय एकता सबलीकरण गर्ने विशिष्ट माध्यमका रूपमा परिचित रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले आफ्नो संस्कृतिको संरक्षण र सम्वर्धन गर्नु दायित्व मात्रै नभई अधिकार पनि भएको धारणा राख्नुभयो। प्रधानमन्त्री दाहालले विभिन्न कालखण्डमा मानव समुदायले सिर्जना गरेर छाडेका भौतिक सम्पदा र त्यस अनुरूपको जीवनशैलीको समष्टिगत रूप नै नेपालको राष्ट्रिय संस्कृति भएको बताउनुभयो।
पहिचान, सबैको संस्कृतिको सम्मान र ती सबैको सम्मानबाट एउटा नयाँ राष्ट्रिय एकता, बलियो राष्ट्र निर्माण गर्ने हामी सबै नेपालीहरूको दायित्व हो। यही कुरा सम्झेर मैले पहिलो पटक प्रधानमन्त्री हुँदा नेवारी समुदायले लामो समयदेखि आवाज उठाउँदै आएको, सङ्घर्ष गर्दै आएको नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गर्नै पर्छ भन्ने तपाईहरूको माग, पहिला पहिलाका राजाहरूले त राष्ट्रिय सम्मत नेपाल सम्मत हुनुपर्छ भन्दा दमन गर्ने, लाठीचार्ज गर्ने गर्थे। तर गणतन्त्र आएपछि पहिलो प्रधानमन्त्रीको हैसियतले मैले नेपाल सम्मतलाई, नेवारहरूले लड्दै आएको यो भाषालाई राष्ट्रिय सम्मत भनेर घोषणा गराएँ। यसमा मलाई धेरै खुसी र गर्व छ।
प्रधानमन्त्री दाहालले नेपाल सम्बतलाई राष्ट्रिय सम्बतका साथै सरकारका दस्तावेजमा लेख्नुपर्ने निर्णय गरेको भन्दै बिस्तारै अब राष्ट्रिय सम्बत नेपाल सम्बत मात्रै हुने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले 2082 सालसम्म नेपाललाई सहयोगापेक्षी सडक मानव रहित बनाउने सरकारको अभियान सफल भएर छाड्ने बताउनु भएको छ। शनिबार मकवानपुरको हेटौडामा मानव सेवा आश्रमको मुख्य कार्यालयको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले विक्रम सम्वत 2082 सम्म नेपाललाई सहयोगापेक्षी सडक मानव रहित बनाउने सरकारको अभियान सफल भएर छाड्ने भन्दै सरकारको अभियानमा सामाजिक संस्थाको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। संविधान सभाबाट जारी संविधानले ऐतिहासिक रूपमा आम जनतालाई सार्वभौम बनाएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले नेपाली जनतालाई सार्वभौम बनाउने संविधान युगान्तकारी र ऐतिहासिक रहेको जिकिर गर्नुभयो। उहाँले संघ, प्रदेश र स्थानीय तहलाई मानव सेवाको अभियानमा सक्रियतापूर्वक लाग्नुपर्ने भन्दै मानवताको क्षेत्रमा अविचलित रूपमा खटिने सामाजिक संस्था तथा व्यक्तिलाई सहयोग गर्न समेत अपील गर्नुभयो।
म मानव सेवा आश्रम रामजी अधिकारी लगायत सबै अभियन्ताहरू र यसमा सहयोग पुर्याउने सबैलाई तपाईहरूले यथार्थमा राज्यले गर्नुपर्ने काम, संविधानले निर्दिष्ट गरे अनुसार मानव सेवाको काम, संविधानले मौलिक अधिकारमा व्यवस्था गरे अनुसारको काम व्यवहार त जीवनमा तपाईहरूले लागू गर्नुभयो। तपाईहरूलाई बधाई भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यस्तै प्रधानमन्त्री दाहालले साथै प्रदेशमा मानव सेवा आश्रमको भवन निर्माण, सडक मानवलाई उद्धार गर्न सवारी साधनको व्यवस्था तथा 10,000 असहायलाई आर्थिक सहयोग गर्न सरकार तयार रहेको जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकको अवस्थासँगै जनताको अवस्था बदल्न एकताबद्ध भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। मध्यपश्चिमाञ्चल साहित्य परिषदले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री शर्माले मुलुकको अवस्था परिवर्तन भएपछि सन्तोषजनक रूपमा जनताको अवस्थामा परिवर्तन हुन नसकेको भन्दै जनताको अवस्था बदल्न एकताबद्ध भएर अघि बढ्नुपर्ने बताउनु भएको हो। व्यवस्था परिवर्तनका लागि एकता भए जस्तै व्यवस्थाको सुदृढीकरणका साथै देखिएका समस्या समाधानका लागि एकताबद्ध भएर अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। उहाँले अहिले राजनीतिक, साहित्यिक लगायतका क्षेत्रमा निष्ठाको खडेरी देखिएकाले निष्ठाको खडेरी चिर्ने चुनौती रहेको जिकिर गर्नुभयो। मन्त्री शर्माले चेतनाको अन्तर्विरोधलाई तोड्दै संविधानले दिएको अधिकारहरूको पूर्ण प्रयोगको अवस्थामा जनतालाई पुर्याउनु पर्ने बताउनुभयो।
हाम्रो सबै क्षेत्रमा वास्तवमा यो पछिल्लो समयमा निष्ठाको खडेरी छ, चाहे त्यो राजनीतिक क्षेत्र होस्, चाहे साहित्यिक क्षेत्र होस्, सबै क्षेत्रमा गर्न सक्नेले विभिन्न पहुँचहरू पद पावर प्रयोग गरेर गर्ने गरिहाल्ने, तर त्यो नगरेर निष्ठापूर्वक बसिरहने मान्छेहरू सबै क्षेत्रमा पछाडि पर्ने जुन स्थिति बन्दैछ, यो स्थितिमा पनि यसलाई पनि फेरि यसलाई कस्तो चेतना दिएर यसलाई अगाडि बढाउने हो, यो प्रवृत्तिलाई कसरी तोड्ने हो भन्ने कुरा पनि हाम्रा अगाडि चुनौतीको विषय छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई पुरस्कार तथा सम्मान अर्पण गरिएको थियो भने खसानी गोष्ठी पत्र विशासङ्क लोकार्पण गरिएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 55 किलो गाँजा बरामद। गाँजा ल्याउने शंकास्पद फर्ममाथि नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्यूरोले छानबिन गर्दै। उत्तरी गाजास्थित शेजैयामा 3 जना बन्धकहरूमाथि इजरायली सेनाद्वारा गोली प्रहार, पहिचान गलत भएको सेनाको स्वीकार, इजरायली नागरिकहरूद्वारा विरोध प्रदर्शन। र वीरगञ्ज युनाइटेडलाई हराउँदै पोखरा थन्डर्स नेपाल सुपर लिगको दोस्रो स्थानमा उक्लियो। वीरगञ्ज युनाइटेड 2-1 गोल अन्तरले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अमेरिकाबाट नेपाल ल्याइएको 55 किलो गाँजा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको छ।
108वटा कार्टुनमा प्याक गरेर ल्याइएको उक्त गाँजा भन्सार जाँच हुनु अघि नै बरामद गरिएको त्रिभुवन विमानस्थल भन्सार कार्यालयले जनाएको छ। कार्यालयका अनुसार ठूलो परिमाणमा गाँजा नेपाल ल्याइँदैछ भन्ने सूचनाका आधारमा विमानस्थलमा कडाई गरिएको थियो। त्यस क्रममा एउटा फर्मको नाममा ल्याइएको कार्टुनहरूमाथि शङ्का लागेर चेक गर्दा गाँजा भेटिएको भन्सार कार्यालयले जनाएको छ। उक्त फर्म र गाँजाबारे थप अनुसन्धान गर्न त्रिभुवन विमानस्थल भन्सार कार्यालयले नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोलाई जिम्मा लगाएको छ। यसअघि अमेरिकाबाट हुलाक मार्फत केही ग्राम लागु औषध नेपाल पठाउने गरेको भेटिएको थियो, तर यति ठूलो मात्रामा एकैपटक गाँजा अमेरिकाबाट ल्याइएको भने पहिलो पटक भएको विमानस्थलका अधिकारीहरूले बताएका छन्। गण्डकी प्रदेश र लुम्बिनी प्रदेशलाई जोड्ने गरी स्याङ्जाको गल्याङ नगरपालिका 1 रामदी स्थित काली गण्डकी नदीमा पक्की पुल निर्माणको काम सुरु भएको छ। सिद्धार्थ राजमार्ग निर्माण भएका बेला विक्रमसम्म 2028 सालमा ट्रस सहितको फलामे पुल निर्माण भएको थियो। पछिल्लो समय पुल कमजोर बन्दै गएपछि 10 टनभन्दा धेरै सामान बोकेका सवारी साधनलाई सञ्चालनमा रोक लगाइएको थियो। 52 वर्षअघि बनेको पुल कमजोर भएपछि नयाँ सिग्नेचर ब्रिज पुल निर्माण सुरु भएको पुल सेक्टर आयोजना पोखराले जनाएको छ। आयोजनाका अनुसार 2082 असार मसान्तभित्र निर्माणको काम सम्पन्न गर्ने गरी हिम सगरमाथा कन्स्ट्रक्सनले करिब 27 करोड 71 लाख रुपियाँको लागतमा निर्माणको जिम्मा लिएको हो। निर्माणाधीन पुलको चौडाइ 11 मिटर तथा लम्बाइ 120 मिटर रहनेछ। नयाँ बन्न लागेको पुलको भार वाहन क्षमता 40 टनसम्मको रहने बताइएको छ। पुल बनेपछि ठूला सवारी साधन चल्ने भएकाले व्यापार व्यवसायमा पनि सहज हुने स्थानीयले बताएका छन्। हाल रहेको पुलको भार वहन क्षमता नभएपछि स्याङ्जामा आउने माल सामान अन्य जिल्लाको तुलनामा महँगो हुँदै आएको थियो। पुल सम्पन्न भएपछि स्याङ्जावासी उपभोक्तालाई माल सामानमा केही सस्तो हुने विश्वास लिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवको राजीनामाको माग गर्दै श्रीमोहनगढ नगरपालिकाका नगर प्रमुख किशोरी शाहकलवारमाथि कर्तव्य ज्यान मुद्दा दर्ता गर्नुपर्ने माग राख्दै शनिबारबाट पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बाराको निजगढ सडक खण्ड अवरुद्ध गरिएको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
नेपाली कांग्रेस क्षेत्रीय कार्य समिति 1 बाह्रको आह्वानमा शनिबार पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बाह्रको निजगढ सडक खण्ड अवरुद्ध गरिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवको राजीनामाको माग गर्नुको साथै सिमरौनगढ नगरपालिकाका नगर प्रमुख किशोरी शाह कलवारमाथि कर्तव्य ज्यान मुद्दा दर्ता गर्नुपर्ने भन्दै उनीहरूले उक्त सडक खण्ड अवरुद्ध गरेका हुन्।
खास गरेर नगरपालिकाको विषय लिएर, नगरसभाको विषय लिएर 6 महिनादेखि विवाद छ नगरपालिकामा। त्यहाँको कर्मचारी साथीहरू जुन थायी कर्मचारी, करारका कर्मचारीहरू होइन, सबै कर्मचारीहरू र अहिलेसम्म 6 महिनादेखि तलब खाएको छैन। नगरपालिकामा शान्तिपूर्ण तरिकाले तपाईँको आन्दोलन भइरहेको थियो र सिमरौनगढकै अहिले मध्य प्रदेशको मुख्यमन्त्री सरोज कुमार यादव र त्यहाँका मेयर किशोरी प्रसाद कलवारज्यू र सिमरौनगढका इन्सपेक्टर रविभूषण यादवजीको मिलोमतोमा तपाईँको उहाँको निर्देशनमा, मुख्यमन्त्रीजीको निर्देशनमा यो अस्ति 3 दिन अगाडि चाहिँ त्यो वार्ड नम्बर 1 का त्यो सेवाग्राही जुन नगरपालिकामा सेवा लिन आउनुभएको थियो, त्यो सेवाग्राही लक्ष्मी मुखिया बिनलाई पुलिसले दिन दहाडै तपाईँको जुन मानव अधिकारको एउटा नम्स छ त्यो भित्र होइन तपाईँको डाइरेक्ट टाउकोमा गोली हान्यो। त्यसको विरोधमा आज बारा जिल्लाका सम्पूर्ण नेपाली काङ्ग्रेसका हाम्रा नेतागणदेखि लिएर 1 नम्बर क्षेत्रको क्षेत्रीय कार्य समितिको आयोजनामा आज यो चक्काजाम हुँदैछ।
यस्तै नगरपालिकाका नगर प्रमुख किशोरी शाहले नगरपालिकाको दैनिक काम कारबाही सुचारू गर्नका लागि बारा स्थित पचरौता नगरपालिकाबाट सरुवा भई उक्त सिमरौनगढ नगरपालिकामा आएका प्रमुख प्रशासकीय अधिकृत महेश मिश्रलाई मङ्सिर 27 गते बुधबार हाजिरी गराउन स्वयं नगर प्रमुख शाहले नगरपालिकामा लैजाने क्रममा नगर प्रमुख शाह विरुद्ध विवाद गर्दै उनी चढ्ने बा 2 झ 4354 नम्बरको स्कर्पियो जीपमा ढुङ्गा मुढा गरी क्षति पुर्याएका थिए। तनावपूर्ण स्थितिलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली लागि सिमरौनगढ नगरपालिका 1 नामसगरा ढाट बस्ने 25 वर्षीय लक्ष्मी मुखिया बिनको टाउकोमा लागि घटनास्थलमा नै ज्यान गएपछि स्थानीयहरूले मुख्यमन्त्री सरोज यादव र नगर प्रमुख शाहको योजना रहेको भन्दै उनीहरू विरुद्ध सडकमा नाराबाजी गरिरहेका थिए। उक्त घटनामा गोली चलाउने दोषी प्रहरीलाई कानुनी कारबाहीको माग गर्दै मृतकलाई शहीद घोषणा, पीडित परिवारलाई उचित क्षतिपूर्तिको माग गर्दै दिनहुँ जसो जिल्लाका विभिन्न भागमा प्रदर्शन भइरहेका छन्। यस्तै उनीहरूलाई कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय 12मा ज्ञापन पत्र समेत बुझाएका छन्।
अहिले तपाईँको नगर अस्पताल भन्ने संस्था हाम्रो 5-6 महिनादेखि बन्द छ। सिमरौनगढ नगरपालिकाको अवस्था तपाईँको कर्मचारीले 17-18 महिनादेखि तलब पाएको छैन। छठ, दीपावली, दशहरा त्यस्तो महान पर्वमा पनि तलब पाएको छैन। तपाईँको अस्पतालमा उपचारको लागि औषधि छैन, स्कुल पहिले बन्द छ। तपाईँको 2 महिनादेखि त्यहाँको शिक्षकजीहरू धरना बस्नु भएको छ स्कुलमा पठन पाठन बन्द गरेर। जुन यहाँ स्थानीय सरकार सञ्चालन ऐनबाट अथवा हाम्रो देशको संविधानबाट जुन हिसाबले तपाईँले जनताको मतबाट मुख्यमन्त्री हुनुभएछ, त्यस्तै अधिकार हामीले पनि पाएर वडाध्यक्षमा बसेको छु। सबैको छुट्टा छुट्टै अधिकार छ, कसैको अधिकार मेच्न पाइँदैन।
नगर प्रमुख किशोरी प्रसाद शाह कलवारले आफै कल गरेर 12:41 मलाई भन्नुभयो, तपाईँ कहाँ हो मुखियाजी? मैले भने म नगरपालिकातिरै छु, सिमरौनगढमै छु, ल आइहाल्नु त। अनि उहाँ बोलाएर म मात्र गएँ। अनि गएपछि के हेरेँ मैले त्यहाँ पहिलादेखि नै चाहिँ हाम्रा कर्मचारीहरू चाहिँ जुन चाहिँ शिक्षक छ, करारका कर्मचारीहरू चाहिँ 2 महिनादेखि तलब नपाएर र लगायत स्कुल बन्द भएर त्यहीँ धरनामा बसेका थिए। त्यहाँ मैले गएँ। त्योभन्दा जानुभन्दा अगाडि अलिकति सामान्य चाहिँ विवाद भएको थियो।
सो नगरपालिकाको नगरसभाको विषयलाई लिएर उत्पन्न भएको गतिरोध करिब 2 महिनादेखि निराकरण हुन नसक्दा विभिन्न विकास कार्य अघि बढेको छैन भने नगरपालिकामा आन्दोलनरत शिक्षक कर्मचारीहरूले करारमा रहेका शिक्षक कर्मचारीहरूले 6 महिना यतादेखि तलब सुविधा नपाउँदा पीडित शिक्षक कर्मचारीहरूले मुख्य गेटमा नगरपालिकाको काम कारबाही प्रभावित हुने गरी धरना जुलुस जस्ता कार्य गर्दै आइरहेका छन्। प्रहरीको गोली लागि 4 दिन अघि मृत्यु भएका लक्ष्मी मुखिया बिनको अहिलेसम्म पोस्टमार्टम हुन सकेको छैन। उनको शव वीरगञ्ज स्थित नारायणी क्षेत्रीय अस्पतालमा रहेको 12 प्रहरीले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि 12बाट जितलाल श्रेष्ठको रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सबै खाले अस्पतालहरूमा गरिब र विपन्नहरूलाई 10% उपचार सहितको बेड निशुल्क व्यवस्था गरिएको बताउनु भएको छ। मध्य प्रदेशसहित 4वटा प्रदेशमा प्रादेशिक अस्पतालहरूमा जनरल बेडहरू 100% निशुल्क गरिएको समेत मन्त्री बस्नेतले बताउनुभयो। उहाँले दरबन्दी अनुरूप डाक्टरहरूको सेवा जिल्ला जिल्लामा पुर्याउन प्रयासरत रहेको जानकारी दिनुभयो। इलाम अस्पतालमा एक विषयगत डाक्टरको व्यवस्था तुरन्त मिलाउने पनि उहाँले आश्वासन दिनुभयो। देशभरका सरकारी अस्पतालहरूमा आवश्यकता अनुसार उपकरणको व्यवस्था गरी सुविधा सम्पन्न बनाउने पनि उहाँले बताउनुभयो।
सुर्तीजन्य पदार्थको बिक्री वितरणमा रोक लगाउने काठमाडौँ महानगरको निर्णय कार्यान्वयन नगर्ने उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको छ। तत्कालका लागि उक्त निर्णय कार्यान्वयन नगर्न भन्दै आदेश आएसँगै कतिपयले सकारात्मक रूपमा लिएका छन् भने कतिपयले निर्णय कार्यान्वयन हुनुपर्ने तर्क गरेका छन्। त्यस्तै विज्ञहरूले भने महानगरको अपरिपक्व निर्णयका कारण यस्तो अवस्था सिर्जना भएको बताएका छन्। अभिषेक सुनारको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले गरेको निर्णय कार्यान्वयन हुनबाट फेरि एकपटक अदालतले रोक लगाएको छ। टुकुचा खोला, पार्किङ शुल्क लगायतको निर्णयलाई रोक लगाएर महानगरको निर्णयलाई अपरिपक्व साबित गरिदिएको अदालतले सुर्तीजन्य पदार्थको बिक्री वितरणमा रोक लगाउने निर्णय विरुद्ध अन्तरिम आदेश जारी गरेको हो। महानगरले प्लास्टिकमा प्याक गरिएका कच्चा सुर्ती, खैनी, बिडी, तम्बाखु, सुल्फा, गुटखा, पानपराग वा यस्तै प्रकृतिका मुखमा राखेर रस लिने सुर्तीजन्य पदार्थको बिक्री वितरणमा रोक लगाएपछि व्यवसायीले विरोध गर्दै आएका थिए। श्रीराम टोबाको उद्योग प्रणालीले महानगरको निर्णय विरुद्ध दर्ता गरेको रिटमा उच्च अदालतले अन्तरिम आदेश दिएको हो। यसरी महानगरले गरेको निर्णय कार्यान्वयन नभएको पहिलो पटक भने होइन। टुकुचा खोला माथिका संरचना भत्काएर तत्कालीन अवस्थामा फर्काउने भन्दै महानगरले थालेको काम पनि अदालतले नै अन्तरिम आदेश जारी गरेर रोकेको थियो। त्यस्तै निजी mart, restaurant, shopping complex, mall, अस्पताल लगायत स्वास्थ्य सेवा प्रदायक संस्थाले सेवाग्राहीलाई निशुल्क पार्किङ सेवा उपलब्ध गराउनुपर्ने बताए पनि उच्च अदालत पाटनले सोही निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। यसरी महानगरले गरेको कुनै पनि निर्णयहरू कार्यान्वयनमा आउनु पूर्व नै अदालतले रोक्नु राम्रो सन्देश नभएको विश्लेषकहरूले बताएका छन्। महानगरका मेयर बालेनले विज्ञहरूसँग छलफल र योजना नगरिकनै अपरिपक्व काम गर्ने भएकाले यस्तो अवस्था सिर्जना भएको विज्ञहरूको भनाइ छ।
काम गर्ने शैली अलिकति चाहिँ अपरिपक्व छ। दोस्रो कुरा चाहिँ त्यो परिपक्व शैली चाहिँ अपनाएर चाहिँ सरकारका सम्बन्धित निकायमा कोअर्डिनेसन गरेर यसो गरौँ भनेर चाहिँ जाने भन्दा पनि म चाहिँ स्वतन्त्र उम्मेदवार हुँ, म जनताले चाहिँ गरेको हुँ, मेरो नगरपालिकाभित्र म नै सर्वेसर्वा हुँ भन्ने खालको धारणा राखेर चाहिँ अगाडि बढेको कारणबाट चाहिँ धेरै ठाउँमा राम्रा काममा पनि असफल हुनुभएको छ, उहाँ खुम्चिनुपर्ने भएको छ।
महानगरले गरेका हरेक निर्णयको जस मेयर बालेन्द्र शाह बालेनलाई दिने गरिएको छ। प्रश्नोत्तरको जवाब दिन नखोज्ने बालेनले सामाजिक सञ्जालमा स्ट्याटस मार्फत नै आफ्नो निर्णय सार्वजनिक गरेर जनमत बटुल्ने भएकाले हरेक निर्णयको भागीदार उनी हुने गर्छन्। यसरी हेर्दा उनले गरेका कुनै पनि निर्णय पक्का नहुने कतिपय आम मानिसको प्रतिक्रिया छ। त्यसो त बालेन महानगरको मेयरमा निर्वाचित भएको एक वर्षको अन्तरालमा मात्रै 1386वटा योजनाहरू सार्वजनिक भएका छन्। सुकुम्बासी बस्ती व्यवस्थापन, अनाधिकृत संरचना व्यवस्थापन, टुकुचा खोला, होर्डिङ बोर्ड, फोहोर वर्गीकरण, नो हर्न, पार्किङ व्यवस्थापन, सार्वजनिक शौचालय लगायतको योजनाहरूमध्ये कतिपय कार्यान्वयनमा आएका छन्, कतिपयको अवस्था उस्तै छ। बालेनको निर्णय अनुसार होटल र रेस्टुरेन्टलाई सार्वजनिक शौचालय बनाएकाहरूले पनि यति बेला योजना फिर्ता गर्न थालेका छन्। यसरी कुनै बेला बालेनको निर्णयको समर्थन गर्ने आम मानिस नै योजना विरुद्धमा लाग्दा कतिपयले बालेनको निर्णय परिपक्व नभएको बताउन थालेका छन्।
कुनै पनि निर्णय भनेको एउटा व्यक्ति, एउटा समूह, एउटा सम्प्रदाय, एउटा चाहिँ सङ्गठनले गरेको निर्णय र एउटा आधिकारिक सरकारी लेभलबाट जुन निर्णय गरिन्छ त्यो चाहिँ अलिकति एक्सर्साइज गरेर त्यसलाई अलिकति बुझेर मात्रै गरिनुपर्ने। अब महानगरको मात्रै कुरा रहेन, सरकारले निर्णय गरेका कतिपय कुराहरू लागू भएका छैनन्, प्लास्टिकका कुरा होइन, कतिपय कुराहरू लागू भएका छैनन्। यसरी एउटा सम्बन्धित एउटा राज्यको तर्फबाट गरिने निर्णयहरू चाहिँ हचुवाको भरमा होइन, यो सानोतिनो एउटा चाहिँ नि खेलाँची पाराले चाहिँ नि ल्याइनु हुँदैन। अलिकति यसलाई चाहिँ नि बुझेर, अलिकति आम जनसमुदायको चाहिँ नि विचार बुझेर मात्रै ल्याउनुपर्छ।
कुहिने र नकुहिने फोहोर छुट्याएर उठाउने महानगरको योजना पनि अहिले अल्पत्र छ। सुरु सुरुमा जरिवाना समेत तोकिएको यो नियम कार्यान्वयन हुन नपाउँदै सेलाएको हो। अत्यावश्यक बाहेक हर्न बजाउन निषेध गर्दै नो हर्न अभियान पनि पूर्ण रूपमा पालना भएको छैन। अहिले पनि मानिसले अनावश्यक हर्नहरू बजाउने गर्छन्। त्यसमध्ये चर्चा पाएको थियो पार्किङ व्यवस्थापनले। पार्किङ व्यवस्थापन गर्नका लागि भन्दै बालेनले बेसमेन्ट पसलहरू हटाउँदै हिँडेका थिए, तर कतिपय क्षेत्रमा यसको पूर्ण पालना भएको भए पनि वीर अस्पताल, न्यू रोड लगायतको क्षेत्रमा अव्यवस्थित पार्किङले सवारी आवागमनमा समेत असर पर्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
सुर्तीजन्य पदार्थको बिक्री वितरण र प्रयोगमा निषेध लगाउने काठमाडौँ महानगरपालिकाको निर्णय तत्काललाई कार्यान्वयन नगर्न उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको छ। सुर्तीजन्य पदार्थ मात्रै नभएर महानगरको अधिकांश निर्णयहरू कार्यान्वयनमा आउन नपाउँदै रोकिन्छन् त कतिपय महानगरले नै वास्ता गर्दैन। विगतको पृष्ठभूमि हेर्दा महानगरका एकाध बाहेक अधिकांश योजनाहरू कार्यान्वयनमा आउन सकेका छैनन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, महानगरको निर्णय कार्यान्वयन हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो कार्यान्वयन मलाई यो सुर्तीजन्य पदार्थको लागि एकदम राम्रो ठिक छ। किनभने चाहिँ बाहिरबाट पढ्ने आउने विद्यार्थीहरू जुन छन् नि, तिनीहरू धेरै जस्तो यो सुर्तीजन्य पदार्थदेखि लिएर हरेक चिजहरूदेखि लिएर बिहान मर्निङ वाकमा हेर्दाखेरि प्रायः जस्तो विद्यार्थीहरूले चुरोट तानेको देख्छौँ। त्यो प्रति एकदम ठिक छ म मेरो लागि।
त्यही हो कुरा हो भने कार्यान्वयन गर्नुपर्छ, बिस्तारै हुन्छ पनि होला। अदालतले चाहिँ गर्नु नहुने हो त्यो।
चाहिँ अब के छ भने अब कानुन भन्ने छुट्टा छुट्टै छ कि जस्तो लाग्यो कि मलाई। हेर्दाखेरि मैले नबुझेको कुरा के अदालतले एउटातर्फी गर्छ होइन, महानगरको चाहिँ एउटा कानुन छ, अदालतको अर्को कानुन छ। आखिर कानुन बनाउने चाहिँ अब जनताहरूले, भनौँ न जिताएका अब सांसदहरूलाई जनताले त हो, कानुन बनाएको सांसदले हो। यसमा चाहिँ खोइ के हो के म त कुरै बुझ्न सकेको छैन होइन। अब हेर्दै जाउँ कस्तो हुँदो रहेछ यिनीहरूको निर्णयमा हामी राम हेर्ने हो होइन।
अब काम चाहिँ राम्रो काम गरेको महानगरले, तर कतिपय अवस्थामा सो विवेक पनि हुन्छ, सो निर्णय पनि भन्ने हुन्छ कानुनी तबकामा, तर त्यो चाहिँ युज भएको नभएको सिधै कानुनमा जे भनेको छ त्यति मात्रै त गरे हुँदैन नि त। म पनि त्यो ठाउँमा पुगेँ भने के गर्छु होला भनेर एकचोटि विवेक पुर्याएर निर्णय गर्दा राम्रो हुन्थ्यो।
यो सोच विचार नगरिकन उहाँले निर्णय गरे हुनालाई चाहिँ यो स्थितिमा पुग्यो हो कि महानगरपालिका जस्तो लाग्छ मलाई। जुन उहाँहरूको जुन छलफलै नभइकन बिना निष्कर्ष उहाँहरू आफै अब जो जो पदमा हुनुहुन्छ उहाँले चाहिँ अब निर्णय गर्दै हिँड्नु भएको कारणले गर्दा हो कि जस्तो लाग्छ।
जुन सुर्तीजन्य पदार्थ हामीले ब्यान गर्न खोजेको छौँ होइन, अरू ठाउँ अरू सिटीहरूमा पनि लागू गर्न खोजेको छ, यहाँ काठमाडौँ पनि छ। अनि त्यो कारणले यो पब्लिक त सपोर्ट छँदैछ, त सरकारले पनि त्यही अनुसारले दुई अनुसार मतलब एउटा कोअर्डिनेटेड कन्सर्टेड इफोर्ट राख्यो भने दुवै सरकारले अनि यो डेफिनेटली इम्प्लिमेन्ट हुन आउँछ।
तर्फबाट गरिने निर्णयहरू चाहिँ हचुवाको भरमा होइन, यो सानोतिनो एउटा चाहिँ नि खेलाँची पाराले चाहिँ नि ल्याइनु हुँदैन। अलिकति यसलाई चाहिँ नि बुझेर, अलिकति आम जनसमुदायको चाहिँ नि विचार बुझेर मात्रै ल्याउनुपर्छ।
श्री जगन्नाथ रथयात्राको क्रममा शनिबार राजविराज हरेराम हरेकृष्ण नाराले गुन्जयमान भएको छ। 4 दिवसीय जगन्नाथ रथयात्रामा महामहोत्सवको अन्तिम दिन निकालिएको रथयात्रामा सहभागी हजारौं भक्तजनले नाचगान गर्दै लगाएको हरेराम हरेकृष्णको नाराले नगरलाई गुन्जयमान बनाएको हो। झण्डै 15,000 भन्दा बढी भक्तजनको सहभागितामा जगन्नाथ रथयात्रा महामहोत्सव आयोजक समिति सप्तरीको अगुवाईमा स्थानीय लक्ष्मीनारायण राधा कृष्ण मन्दिर प्राङ्गणबाट निस्केको रथयात्रा नगरको विभिन्न भागको परिक्रमा गरेको थियो। धार्मिक दृष्टिकोणले रथयात्रा निकै महत्त्वपूर्ण मानिएको तथा त्यसबाट विश्व शान्ति तथा मानव कल्याण हुने विश्वास गरिएको आयोजक समितिका संयोजक हितेश यादवले बताउनुभयो। 4 दिवसीय महोत्सव कार्यक्रम अन्तर्गत यसअघि 3 दिनसम्म स्थानीय लक्ष्मी नारायण राधाकृष्ण मन्दिरमा भारत मथुराका कथावाचक रामानुजदासजी महाराजद्वारा प्रवचन, भजन सन्ध्या, विशेष पूजा लगायतका धार्मिक कार्यक्रमको आयोजना गरिएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि उत्तरी गाजा स्थित शेजैयामा 3 जना बन्धकहरूमाथि इजरायली सेनाद्वारा गोली प्रहार, पहिचान गलत भएको सेनाको स्वीकार, इजरायली नागरिकहरूद्वारा विरोध प्रदर्शन। र वीरगञ्ज युनाइटेडलाई हराउँदै पोखरा थन्डर्स नेपाल सुपर लिगको दोस्रो स्थानमा उक्लियो। वीरगञ्ज युनाइटेड 2-1 गोल अन्तरले पराजित।
समाचारमा पालो भएको छ अर्थ समाचारको। उद्योग प्रतिष्ठानहरूले श्रमिकहरूलाई व्यावसायिक तालिमको व्यवस्था गर्न सके दक्ष जनशक्ति उत्पादन हुन सक्ने विज्ञहरूले बताएका छन्। लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रको आयोजना र वीरगञ्ज उद्योग वाणिज्य संघको सहजीकरणमा कार्यस्थलमा आधारित रोजगारमूलक प्रशिक्षण सम्बन्धी अभिमुखीकरण कार्यक्रममा वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अनिल अग्रवालले रोजगारदाताहरूले कार्यालय परिसरमै तालिमको व्यवस्था गर्न सम्भव नरहेको बताउनुभयो। उहाँले प्रशिक्षण केन्द्रको स्थापना गरेर आवश्यक जनशक्ति त्यहाँबाट आपूर्ति गर्ने व्यवस्था भए उद्योग प्रतिष्ठानहरूलाई सहज हुने बताउनुभयो। समाचारमा पालो भएको छ खेल समाचारको। राजधानीमा जारी नेपाल सुपर लिग एनएसएलमा पोखरा थन्डर्स विजयी भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको पहिलो खेलमा पोखराले वीरगञ्ज युनाइटेडलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। जससँगै पोखरा 11 अङ्कका साथ शीर्ष स्थानमा रहेको धनगढी एएफसीसँग बराबरी गरेको छ। शीर्ष स्थानको धनगढी एएफसीसँग समान 11 अङ्क भए पनि पोखरा गोल अन्तरमा पछि पर्दै दोस्रो स्थानमा पुगेको हो। पोखरा दोस्रो स्थानमा उक्लँदा पराजित भएको वीरगञ्ज पनि आठौं स्थानमा रहेको छ। पोखराले छैटौं मिनेटमा अग्रता लिएको थियो। पोखराका लागि जोय आइडुले गोल गर्दै अग्रता दिलाएका थिए। आयुष खलालले बक्सको दायाँ साइडबाट स्टेफेन एनोडलाई पास दिएका थिए। एनोडले मोसेस ग्याबाहालाई पास दिए। वीरगञ्जका खेलाडीले क्लियर गरे पनि बक्स बाहिर रहेका आइडुले गरेको सिधा प्रहार जाली चुमेको थियो। 11 मिनेटमा वीरगञ्जले बराबरी गोल गरेको थियो। वीरगञ्जका लागि सुशील लामाको प्रहारलाई अकिन्स के बाफोर्डले हेडर गोल गर्दै बराबरीमा ल्याएका थिए। 45औं मिनेटमा पोखराले फेरि अग्रता लिएको थियो। स्टेफन कोजो एनौरको क्रसमा मोसेस ग्याबाहलले हेड गर्दै जाली चुमाएपछि पोखराले पहिलो हाफमा 2-1 को अग्रता लियो। दोस्रो हाफमा थप गोल नभएपछि अन्तत पोखरा 2-1 को जित निकाल्न सफल भयो। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
एनसेल प्रकरणमा राजनैतिक नेतृत्व, व्यापारी र कर्मचारीको मिलेमतो रहेको कांग्रेस नेता कोइरालाको आरोप। भ्रष्टाचार मौलाउँदा व्यवस्थाप्रति जनताको वितृष्णा बढेको दावी।
एमालेको एकल बहुमत आए मात्रै देश समृद्ध हुने अध्यक्ष ओलीको दावी। एमाले सरकारबाट हटेपछि देशमा अस्थिरता, अराजकता र अशान्ति बढेको जिकिर।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 55 किलो गाँजा बरामद। गाँजा ल्याउने शंकास्पद फर्ममाथि नेपाल प्रहरीको लागूऔषध नियन्त्रण ब्यूरोले छानबिन गर्दै।
उत्तरी गाजास्थित शेजैयामा 3 जना बन्धकहरूमाथि इजरायली सेनाद्वारा गोली प्रहार। पहिचान गलत भएको सेनाको स्वीकार। इजरायली नागरिकहरूद्वारा विरोध प्रदर्शन।
र वीरगञ्ज युनाइटेडलाई हराउँदै पोखरा थन्डर्स नेपाल सुपर लिगको दोस्रो स्थानमा उक्लियो। वीरगञ्ज युनाइटेड 2-1 गोल अन्तरले पराजित।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।